सुनको रेट कसरी क्यालकुलेट गर्ने त्यो कुरा सिक्नको लागि धेरैजनाले कमेन्ट गर्नुभएको छ। यो भिडियो उहाँहरूको लागि। योभन्दा पहिलाको भिडियोमा मैले कुरा गरेको थिएँ सुन व्यापारीले हामीलाई कसरी ठग्न सक्छन्। त्यो कसरी ठग्न सक्छन् भन्दाखेरि उनीहरूले चाहिँ रेट क्यालकुलेसनमा चाहिँ अलिकति डिफरेन्स गरेर तपाईँलाई ठग्न सक्छन्। त्यो कुरा चाहिँ अब हामीले आफैले क्यालकुलेट गरेर सिक्नुपर्ने हुन्छ। रेट क्यालकुलेसन गर्नलाई धेरै इजी छ। कुनै पनि ज्वेलरीको रेट निकाल्नको लागि हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि एक तोलामा 11.66 ग्राम हुन्छ। यदि हामीले एक तोलाको रेट 1,85,000 लिन्छौँ भने 1,85,000 डिभाइड बाई 11.66बाट 15,866.20 आउँछ। त्यो भनेको चाहिँ पर ग्रामको रेट आयो। अब तपाईँले 10 ग्रामको ज्वेलरी लिँदै हुनुहुन्छ भने त्यसमा तपाईँले 10 इन्टु पर ग्रामको रेट अर्थात् 10 इन्टु 15,866.20 गर्नुभयो भने 1,58,662.09 हुन आउँछ। यो भनेको चाहिँ तपाईँको एक्चुअल सुनको रेट भयो। यसमा तपाईँलाई एडिसनल चार्ज ज्याला र जर्ती लाग्छ अर्थात् मेकिङ चार्ज लाग्छ। त्यो मानौँ हामीले 10,000 छ भने 1,58,662.09 प्लस 10,000 गर्दाखेरि 1,68,662.09 हुन आउँछ। यो भनेको तपाईँको एक्चुअल ज्वेलरीको रेट हुन्छ। अबदेखि तपाईँले कहिले पनि ज्वेलरी किन्न जाँदाखेरि आफैले क्यालकुलेट गर्नुहोला, सपकिपरको भरमा नबस्नुहोला। यसरी गर्नुभयो भने तपाईँको धेरै पैसा जोगिनेछ। यस्तै इन्फर्मेटिभ भिडियोको लागि हामीसँग स्टे ट्युन।